परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर राजाओंको राजा हुनुहुन्छ, हरेक कुराको सृष्टि गर्ने हाम्रा परमेश्वर हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। त्यसै कारणले तपाईहरु जो जो जुममा जोइन हुनुभएको छ, नयाँ पुरानो सबैजना, अनि युट्युबमा जोइन हुनुभएको छ, त्यस्तै गरिकन फेसबुक लाइभमा पनि जोइन हुनुभएको छ, सबैजनालाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन सुन्न लागिराखेका छौँ। परमेश्वरको वचन दुई धारे तरबार छ, त्यो हामी सबैलाई थाहा छ। त्यसकारण परमेश्वरको वचनले बोल्नेलाई जति परिवर्तन गर्छ, सुन्नेलाई पनि त्यति परिवर्तन गर्छ। प्रियजनहरू, किनभने परमेश्वरको वचन संसारभरि छर्नुपर्ने हामीहरूको काम छ, किनभने यो परमेश्वरको वचनले मानिसको हृदय परिवर्तन गर्दछ। प्रियजनहरू, आज हामी यसै सन्दर्भमा हेर्नेछौँ। प्रेरितको पुस्तकलाई लिएर नै हामी हेर्दैछौँ। अब अन्तिम अन्तिम भाग आइसकेको छ। अघि प्रार्थनामा लोकबाबुले भनेको जस्तो प्रियजनहरू, आज त्यस्तै गरिकन प्रेरितको पुस्तकको 28 अध्यायमा छौँ। 28 अध्यायको हामी हेर्दैछौँ 30 देखि 31 भाग, 31 पद, 30 देखि 31। प्रियजनहरू, आज चाहिँ अन्तिम हो, तर अन्तिम अन्तिम अझै कति बाँकी थोरै छ बिट मार्नलाई। त्यसले गर्दा आज तैपनि हामी हेर्नेछौँ 30 देखि 31 पदलाई हामी हेर्नेछौँ। परमेश्वरको वचनले आज हामीलाई के कुरा सिकाउनु भएको छ भनेर। आजको वचनको भाग रहेको छ 218। प्रियजनहरू, आजको वचनको शीर्षक यहाँहरूलाई बताउन चाहन्छु, रोममा पावल के गर्थे? रोममा पावल के गर्थे? प्रियजनहरू, आजको वचन यसरी लेखिएको छ र 30 देखि 31 सम्म यसरी लेखिएको छ, म बताउन चाहँदैछु। पावल पुरा 2 वर्षसम्म आफ्नो खर्चमा रोममा बसे। कति वर्ष बसे? 2 वर्षसम्म बसे। र तिनी कहाँ आउनेहरू सबैलाई तिनले स्वागत गरे। के गरे? स्वागत गरे। तिनले खुल्लम खुल्ला र बिना रोकटोक परमेश्वरका राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे। प्रियजनहरू, पावल के गर्थे? रोममा पावल के गर्थे? तपाईँ हामी माल्टातिर घुम्न गयौँ भने के गर्छौँ? तपाईँ हामी युएसएतिर घुम्न गयौँ भने के गर्छौँ? बस्नै गयौँ भने पनि के गर्छौँ? हामी कति प्रवासीहरू तपाईँहरू हुनुहुन्छ, आफ्नो घरबाट, हरेक घरबाट कम्तीमा एकजना मान्छे विदेशमा पुगेको छ। त्यो विदेशमा गएको मान्छे के के गरेर बस्छ? अनि पावल चाहिँ के गरेर बस्थे? पावलले जे जे गर्थे रोममा त्यो परमेश्वरको इच्छा अनुसार गर्थे भने तपाईँ हाम्रा परिवारका सदस्यहरू घरमा विदेशमा गएर के के गर्छन्? अनि हिजो अस्ति हामीले कुरा गर्दै थियौँ, सानो माया प्रजा तपाईँले चिन्नुहुन्छ, फोन गरेको थियो। अनि उसको चाहिँ एकदम राम्रो भइरहेछ र उसले चाहिँ त्यहाँ सुसमाचारको कामलाई एकदम अगाडि बढाइरहेको छ। एकजना कि दुईजना मान्छे ग्रहण पनि गरिसकेका छन्। प्रियजनहरू, अब तपाईँ हामी चाहिँ के गर्छौँ? हामी जहाँ बसेका छौँ त्यो हाम्रो लागि रोम हो भने हामी के गर्दै बस्दैछौँ? पावल चाहिँ के गर्थे? त्यही गर्थे जुन परमेश्वरले उनी गरेको चाहन्थे। प्रियजनहरू, त्यसैले आजको वचन तपाईँहरूको माझमा छोटो छोटो 5वटा पोइन्टबाट चर्चा गर्न चाहन्छु। आजको वचनको पहिलो पोइन्ट रहेको छ, रोममा पावल डेरामा बस्थे। के गर्थे भन्दा रोममा पावल डेरामा बस्थे। डेरामा बस्थे। प्रियजनहरू, यो अलि जाडो गइसकेको छैन, क्यारखोर अझै पनि बाँकी नै छ, टन्सिल पनि भइरहेछ। ओके, रोममा पावल डेरामा बस्थे। पावलको आफ्नै मुद्दा समाधान हुनको लागि सिजरियामा 2 वर्षभन्दा बढी समय बिताइसकेका थिए। पावल चाहिँ त्यो के भन्छ जहाजबाट दुःख पाइ पाइकन बल्ल बल्ल रोममा पुगे, मर्नु र बाँच्नु हुँदै, तर परमेश्वरको सुरक्षाको कारणले गर्दाखेरि उनी त्यहाँ पुगेका छन्। र त्यहाँ पुगिसकेपछि सिजरियाबाट 2 वर्षभन्दा बढी समय बिताइसकेर उनी चाहिँ के भनेदेखि अब अर्को 2 वर्ष सिजरको अगाडि आफ्नो मुद्दा सुनवाईको लागि पर्खिरहेका हुनेछन्। 2 वर्ष सिजरियामा, 2 वर्ष सिजरको अगाडि। प्रियजनहरू, 2 वर्ष सिजरियामा, सिजरिया भनेको यरुसलेमको एउटा भाग हो। 2 वर्ष चाहिँ सिजर भनेको चाहिँ रोममा भएको सम्राट हो, उसलाई नेरो पनि भनिन्छ। त्यसरी 2 वर्ष त्यहाँ पर्खेर बस्नेछन्। त्यसको लागि उनीहरूलाई चाहिँ डेरा बस्नुपर्ने अवस्था आयो। जेलमा बसेनन्, तर जेलमा राखेनन्, बस्नु परेन परमेश्वर कृपाले। अनि यो चाहिँ उनी डेरामा बस्थे भन्ने कुराहरू आइरहेछ। सम्भवतः पावलले आफ्नो घरको भाडा जुटाउन पाल बनाउने छालाको काम पनि गर्थे उनी। त्यसको रूपमा आफ्नो कामलाई जारी पनि राख्थे, जस्तो प्रेरितको 18:1-2 पनि यो कुरालाई भनिएको छ, प्रेरितको 20:33-35 पनि भनिएको छ कि उनी पालको काम गर्थे, छालाको काम गर्थे। उनी एउटा चाहिँ के भनेदेखि आफ्नै खुट्टामा उभिएर सेवाकाई गर्ने मानिस थिए। पावल एकदम मेहनती मानिस थिए भन्ने कुराहरू पनि पाउँदछौँ प्रियजनहरू। त्यस कारणले आज हामीलाई जहाँ परमेश्वरले राख्नु भएको छ त्यो डेरा नै हो, डेरा नै हो। तपाईँको घर, बिल्डिङ जेमा बस्नुभएको छ, सोफामा बस्नुभएको छ, शानदारसँग म पनि बसिरहेको छु सोफामा, आफ्नै घरमा शानदारसँग नै बसिरहेको छु भन्नुपर्छ। योभन्दा सुख खोज्यो भने फेरि तलै पुगिएला। त्यस कारणले गर्दाखेरि एकदम चरम सीमाको सुखमा जीवन बिताइराखेको छु मैले पनि, चरम सीमा। अब योभन्दा माथिको सुख खोज्नु मेरो क्षमताले मिल्दैन। अनि त्यस्तो के सुख, त्यति आनन्द, त्यति अब योभन्दा बढीको सुख, योभन्दा बढी आनन्द, योभन्दा अर्को राम्रो खालको परमेश्वर, योभन्दा अर्को राम्रो खालको आशिष, त्यताको आशा छैन। अब यतिमै ठ्याक्कै सन्तोषजनक प्रकारले मेरो जीवन जिरहेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। केही कुराको घटी कमी छैन मेरो जीवनमा, केही कुनै कुराको घटी कमी छैन। जे कुराको घटी कमी छ ती मेरा होइनन् प्रियजनहरू। जे मसँग छन् त्यसमा म सन्तुष्ट छु, आराम छु, आनन्द छु, खुसी छु। जत्रो घर छ जति छन् आराम छु, आनन्द छु प्रियजनहरू। एकदम सुविधा सम्पन्न प्रकारले बसेको मान्छे म हुँ, आनन्द आराम प्रियजनहरू। तर योभन्दा माथिको मेरो खोजीमा छैन। अब यति नै हो मेरो लास्ट। अब मेरो धेरै परमेश्वर पनि मैले खोजेँ, धेरै धेरै परमेश्वर खोजेँ, अब यो लास्ट प्रभु येशू नै लास्ट हो। मेरो जीवन नै प्रभु येशूसँग जिउने लास्ट हो। यो मेरो घर बनाउने पनि लास्ट हो, अब घर बनाउँदिनँ पनि प्रियजनहरू। यसैमा म सन्तुष्ट छु। तर पनि यति भन्दै गर्दा पनि तपाईँलाई पनि त्यस्तो होला, जे तपाईँसँग छैन त्यो नखोज्नुहोस्, जे तपाईँसँग छ सन्तुष्ट हुनुहोस्। तथापि यो तपाईँको डेरा मात्रै हो। जस्तो पावलको चाहिँ रोमको डेरा मात्रै हो, यो पनि तपाईँको डेरा मात्रै हो। हाम्रो मोहन दाई अमेरिकामा शानसँग बस्नुभएको छ, छोरा घरमा, छोरो डाक्टर छ, अहिले चाहिँ न्युयोर्कमा बस्नुभएको छ, आनन्दसँग बस्नुभएको छ। अब यही हो, योभन्दा माथि खोज्ने काम छैन। तथापि उहाँ अमेरिकामा बस्नुभएको छ, कोही इन्डियामा, कोही मलेसियामा, कोही कहाँमा, कोही कहाँमा प्रियजनहरू। तर पनि यो हाम्रो डेरा नै हो। डेरामा बस्दा हामी के गर्नुपर्छ? मेहनत गर्नुपर्छ प्रियजन। मेहनत के को लागि त भन्दा परमेश्वरको महिमाको लागि। परमेश्वरको महिमाको लागि हामीले मेहनत गर्नुपर्छ डेरामा बस्दा, किनभने हामीले एक दिन घर जानुपर्नेछ, घर जानुपर्नेछ। घर जाने कि नजाने, के डेरैमा बस्ने जिन्दगीभरि? मेरो भाउजू हुनुहुन्थ्यो, मोहन दाई चिन्नुहुन्छ, मेरो भाउजू हुनुहुन्थ्यो, बित्नुभयो। अनि उहाँले भन्नुहुन्थ्यो मलाई, भन्दा जय मसीह बाबु भन्नुहुन्थ्यो, जय मसीह बाबु भन्नुहुन्थ्यो, मलाई माया गर्नुहुन्थ्यो, बित्नुभयो। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो मेरो दाईलाई, कति डेरामा बस्नु, पैसा कमाइरहेछ त घर बनाइदेऊ न एउटा भन्नुहुन्थ्यो। दाईले चाहिँ वास्ता नगरेको कि के भएको हो कुनै, एउटा घर त उसमा बानेश्वरमा बनाउनु भएको थियो। पछि फेरि के के भएर बिजनेस गर्दा गर्दै अमेरिका जानुभयो, नेपालै फर्केर आउनु भएन, उतै बितिहाल्नुभयो धेरै वर्षपछि। सेक्रिमेन्टो भन्ने ठाउँमा बस्नुहुन्थ्यो, मोहन दाईलाई थाहा होला। अनि मेरो भाउजूले भन्नुहुन्थ्यो एउटा घर बनाइदिनु, कति भाडामा बस्नु, कति भाडामा बस्नु, भाडामा बस्दिनँ घर बनाइदेऊ भनेर घिट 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 हुँदा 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 उता अमेरिका गइहाल्नुभयो, यता अनि दुवैजना बितिहाल्नुभयो। ए घरमा त एक दुई वर्ष त बनाएर बसेको थियो, त्यो पनि के के भएर बेचिहाले। अनि त्यसपछि जहिले पनि डेराको डेरै, डेराको डेरै, डेराको डेरै। प्रियजनहरू, आज तपाईँको त डेरा छैन होला नि, घर छ होला नि, तपाईँको शानदार हवेलीमा बस्नुभएको होला नि, तर धन्दा नमान्नुहोस्, त्यो पनि तपाईँको डेरै हो, तपाईँको घर होइन। घर जानुपर्ने एक दिन छ। डेरामा बस्दा बस्दा अब त्यो मेरो भाउजूले भने जस्तो कति डेरामा बस्नु, अब त घर बनाइदेऊ न, घर जाउँ न। त्यस्तै प्रियजनहरू, हामी पनि अहिले के गर्दैछ भने हाम्रो यो डेरामा बसेर घर बनाइराखेका छौँ।
डेरामा बसेर हामी के गर्दैछौँ? घर बनाइराखेका छौँ। आफ्नै होइन यो संसार। परमेश्वरले तपाईँलाई केही छिनको लागि बस्नलाई डेरामा मात्रै दियो। डेरावाला घरबेटी भनेको जस्तै हो प्रियजन, हामी घर जानै पर्छ। त्यो घर चाहिँ उता हामी अहिले बनाउने काम गरिरहेछौँ। त्यस्तै पावलले पनि डेरामा बस्थे, मेहनत साथ काम गर्थे। हामीले पनि मेहनत साथ काम गर्नुपर्छ। पावलले के उद्देश्यको लागि काम गर्थे? के नाम कमाउनलाई अथवा पैसा धेरै कमाउनलाई? नो, होइन, परमेश्वरको मिसन गर्नलाई। Business is a mission. त्यसै कारण हामीले बुझ्नुपर्छ, business, do your business to glorify God. त्यो परमेश्वरको मिसन तपाईँ गर्नुहोस् परमेश्वरको महिमाको निम्ति, आफ्नो महिमाको निम्ति होइन। म अस्ति झापाबाट आउँदै गर्दाखेरि हामी ढल्के बरमा एकजना पास्टरलाई मैले भने, उहाँको नाम सुरज हो, अनि उहाँको चाहिँ हिँड्न पनि हुँदैन, पछाडिपट्टि यत्रो डल्लो पनि छ बिचरा। जिन्दगीभरि डेरामा, जिन्दगीभरि डेरामा, जिन्दगीभरि प्रभुको काम। न उहाँसँग दुई पैसा दाम छ, न उहाँसँग दुई भित्ता जमिन छ, केही छैन। उहाँ चर्चले बनाइदिएको सानो झुपडीमा बस्नुभएको छ, अलिक साँगुरो गरेर बस्नुभएको छ, चर्च एउटा छ त्यसैलाई कोरेर बस्नुभएको छ। मेरो जिन्दगी भने पनि यही हो। मेरो छोराछोरीहरू छन् पोखरामा, पास्टरहरू नै रहेछन् पोखरामा, तर चाहिँ पास्टर छोराछोरीहरूले बोलाइरहेका छन्, उतै बस्न आउनु, अब त्यहाँ छोडिदिनु भन्छन्। म यो छोराछोरीलाई छोडेर कसरी जाउँ? मेरो आफूले जन्माएका छोराछोरी त छँदैछन् नि, तर यहाँका यतिका छोराछोरीलाई म छोडेर कसरी जाउँ? म यहाँ छोडेर जानै सक्दिनँ, जानै सक्दिनँ, हिँड्नै सक्दिनँ यहाँबाट। म यो छोराछोरीलाई कसरी छोडेर जाउँ? मैले परमेश्वरको महिमा त यिनै छोराछोरीलाई हुर्काएर त मैले गरिराखेको छु नि त सेवा, म कसरी जाउँ भनेर उहाँले भन्नुहुन्छ बिचरा। अनि मेरो मन पनि कटक्क भयो। अनि म पनि बेला बेला मन लाग्छ, म पनि सबै कुरो छोडेर चाहिँ के भनेदेखि यो सुसमाचार र परमेश्वरको सेवामा अनि लागिरहँ, धेरै परिवारहरूलाई सेवा गरिरहँ, त्यस्तो लागिरहन्छ प्रियजनहरू। त्यसकारण पावलले गरेको कुरा हामीले यहाँ बुझ्नु पर्दछ कि पावल डेरामा बसेको थियो भन्ने मात्र होइन प्रियजनहरू, ऊ मेहनती थियो। त्यस्तै हामी पनि हुनुपर्छ प्रियजनहरू, मेहनती हुनुपर्छ। स्वर्गमा हाम्रो राज्य, स्वर्गमा हाम्रो घर बनिराखेको छ, जो हामी यहाँबाट बनाइराखेका छौँ। जति हामी परमेश्वरमा चल्छौँ त्यति त्यहाँ घरमा लिपोत यानि कि पेन्टिङ यानि कि सम्पूर्ण डेकोरेसनहरू हुँदछ प्रियजनहरू। जहिले जसरी म हात हल्लाइराखेको छु, पेन्टिङ गरिराखेको छु, मेरो घर स्वर्गमा ओहो राम्रो बनाइराखेको छु प्रियजनहरू। हामी त्यसैले परमेश्वरको नाममा हात हल्लाइरहँदाखेरि उहाँ पेन्टिङ भइराखेको हुन्छ प्रियजनहरू। त्यसकारण हामीले कहिल्यै पनि छोड्नु हुँदैन परमेश्वरको सेवा सङ्गति कहिल्यै छोड्नु हुँदैन। हामी जहिले पनि के गर्छौँ त भन्दाखेरि पद, पावर, प्रपर्टी अनि नाम कमाउने, धाम कमाउने आदिमा लाग्छौँ। त्यो सबै मिथ्या कुरा हो, मिथ्या। त्यसले के गर्दा मैले पनि धेरै पैसा देखेको छु, बोराका बोरा पैसा पनि देखेको छु, कमाएको पनि छु प्रियजनहरू, छोडेको पनि छु, छोडेको पनि छु। अहिले म उस्तै छु त, अनि आनन्दै छ त अनि प्रियजनहरू। त्यस कारणले हेर्नुहोस्, हामी पावलको जस्तै डेरामा बसेर मेहनत गरेर यो डेरा नै हो भन्ने सोचेर संसारलाई परमेश्वरको महिमामा लागिरहनु पर्दछ। उनी त्यही काम गर्थे। दोस्रो पोइन्टमा हामी हेर्दछौँ, उनी कहाँ आउने सबैलाई स्वागत गर्थे। प्रियजन, अर्को एकदम पावरफुल कुरा के छ त भन्दा रोममा त उनी त नयाँ मान्छे थिए नै, भए तापनि उनी त्यहाँका लोकल मान्छेहरूलाई बोलाएर स्वागत गर्ने काम गर्थे। प्रियजन, कत्रो हृदय होला। रोममा उनले स्वागत गरेको व्यक्तिको एउटा उदाहरण पावलको धर्म परिवर्तन भएको थियो। जस्तो चाहिँ एउटा चाहिँ को थियो त भन्दा ओनेसिमस नामको एउटा उदाहरणको रूपमा हामी लिन सक्छौँ, जो भागेको एउटा दास थियो। फिलेमनको 1:10 तपाईँले हेर्न सक्नुहुन्छ, जसलाई पावलले आफ्नो मालिक फिलेमन कहाँ फर्किने वातावरण बनाइदिएका थिए। मिलाप, स्वागत अनि मिलाप, हाय कस्तो आनन्द, परमेश्वरलाई मनपर्ने काम। स्वागत, त्यो दासलाई स्वागत गरे अनि उसको मालिकसँग कुराकानी गरेर मिलाप गराइदिए प्रियजनहरू। त्यस्तै हामीहरू पनि के गर्नु पर्दछ त भन्दा मानिसहरू काममा जहाँ हामी संसारमा बस्छौँ दुईटा काम, यो पोइन्ट अनुसार दुईटा काम हामी गर्नुपर्छ। मानिसहरूलाई स्वागत गर्नुपर्छ अनि मिलाप गराउनुपर्छ प्रियजन। जहाँ जहाँ हामी जान्छौँ, जहाँ जहाँ हामी जान्छौँ त्यहाँ त्यहाँ मानिसहरूलाई भन्छौँ, तपाईँ चितवन आउँदाखेरि डेरामा के भन्छ होटल सोटलमा कहीँ नबस्नु, ल हाम्रै घरमा आउनु बस्नु। स्वागत, we welcome each and every one. यहाँ चाहिँ लगभग तपाईँलाई दुःखम सुखम गरेर बस्नुहुन्छ भने 10-20 जना आउ लौ त भन्नु भनेदेखि 50-40 जना 35 जना पनि मान्छे एकैचोटि अट्ने ठाउँ पनि हामी कहाँ छ। परमेश्वरलाई धन्यवाद भएको होस्।
तपाईँहरू 30-35 जना आउनुहोस्, for free you can stay. त्यस्तै पावलले पनि स्वागत गर्थे। तर यहाँ आएपछि एउटा काम हुनुपर्छ, सङ्गति चाहिँ हुनैपर्छ। सङ्गतिमा संलग्न नहुने मान्छेको यहाँ स्वागत त्यति साह्रो धेरै हुँदैन, तर पनि अब त्यस्तो अवस्था हेरेर स्वागत त गर्नै पर्ने हुन्छ भनेर हामी गर्छौँ प्रियजनहरू। अनि किन गर्छौँ त भन्दा परमेश्वरमा मेलमिलापको लागि। हामी कुनै पनि हाम्रो नामबाट, हाम्रो कामबाट, हाम्रो स्वभावबाट, हाम्रो तरिकाबाट, हाम्रो मिसनबाट, हाम्रो टिचिङबाट, हाम्रो भिजिटबाट कुनै पनि मण्डली फुटाउने होइन, हामी मिलापमा लाउँछौँ प्रियजनहरू। मिलापमा त्यस्तो व्यक्ति तपाईँले देख्नुभएको छ, मण्डली मिलापमा रहनुपर्छ। एउटा मण्डली कहिल्यै फुट्नु हुँदैन। फुट्नुपर्छ भनेदेखि के हुनुपर्छ? कारण हुन्छ, मल्टिप्लिकेसन भन्दछ, वृद्धि हुनुपर्दछ। नफुटिकन कसरी हुन्छ त? अनि त्यो चाहिँ मल्टिप्लिकेसन भन्छ, त्यो तरिका छ प्रियजनहरू। तर झगडा गरेर कहिल्यै पनि फुट्नु हुँदैन। फुट्नेहरूलाई हामी फुट्नेको पक्षमा हामी कहिल्यै पनि हुँदैनौँ, किनभने हामी तपाईँहरूलाई जसरी हामी आफूमा स्वागत गर्छौँ पावलले गरे जस्तो, त्यस्तै गरेर त तपाईँलाई मिलाप पनि गर्दछौँ। तपाईँ हामीले पनि त्यही काम गर्नुपर्दछ। पावलले पनि त्यही गर्थे प्रियजनहरू। त्यस्तै तेस्रो पोइन्टमा हामी हेर्दछौँ, पावल अरू के गर्थे त? डेरामा बस्थे, मान्छेलाई स्वागत गरेर मिलापले गर्ने काम गर्थे। कस्तो राम्रो होइन? परमेश्वरले कस्तो राम्रो राम्रो कुरा सिकाउँदै हुनुहुन्छ नि हामीलाई प्रेरितको पुस्तकबाट। तपाईँहरूले कतिजनाले हामीलाई स्वागत गर्नुहुन्छ नि, जहाँ गए पनि गुरुबा आउनु खाउँ, आउनु न खाउँ, आउनु न खाउँ। तर आउनु न खाउँ भएर कतिपयले हाम्रो तिर्खाले एकदम घाँटी प्याक्क परिसकेको हुन्छ, अनि त्यो पानी पनि छैन भने पानी ल्याएर दिनुहुन्छ, तिर्खा लागेको छ अलिकति पानी पिदिउँ न त भन भने एक हप्तालाई काण्ड पुग्छ है। फेरि पनि घाँटी दुख्ने, टन्सिल आउने, के गर्ने, अनि पानी तातो पानी दिनुहोस् भन्दा तातो पानी ल्याएर दिनुहुन्छ, तातो तातो होइन उम्लेको के भक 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 भनेपछि अनि बल्ल, अनि त्यसले बल्ल, किनभने हाम्रो यहाँ उम्लेको पानी खाने बानी थियो, पानीमा चाहिँ समस्या, पानी पिरो यस्तोमा चाहिँ समस्या हुँदो रहेछ। अरू सब ठिक छ। अनि हामीलाई पनि स्वागत गरिरहनु भएको छ, तपाईँहरूले माया गरिरहनु भएको छ, स्वागत गरिरहनु भएको छ। अनि त्यस्तै गरिकन हाम्रो मोहन दाईले भन्नुहुन्छ, काठमाडौँ आएको बेला मेरै घरमा बस है, मेरै घरमा, अरू ठाउँमा बस्ने होइन भन्नुहुन्छ। अनि अरूले पनि त्यही भन्नुहुन्छ, सबैले त्यही भन्नुहुन्छ। चाबी त्यहाँ छोरीको घरमा छोडिदिएको छु, जानु, कोठा खोल्नु, आफ्नो कोठा बस्ने ठाउँ थाहा छँदैछ, जानु, त्यसपछि के के त्यहाँ छ पकाउनु, खानु, त्यहीँ बस्नु भनेर भन्दा स्वागत। हामीले एकले अर्कालाई स्वागत गर्नुपर्छ प्रियजनहरू। That's very good, that's very good प्रियजनहरू। त्यस्तै गर्दा हामीहरू चाहिँ के भने एकले अर्कालाई स्वागत गर्ने, मिलापमा ल्याउने, झगडा पार्ने होइन। हाम्रो काम झगडा पार्ने हो त? झगडा पार्ने होइन। हाम्रो काम कसैको कुरा काट्ने हो त? कसैको होइन। हाम्रो त मिलापमा ल्याउने प्रियजनहरू, मिलापमा। त्यसैले पावल त्यस्तो गर्थे। तेस्रो पोइन्टमा के गर्थे त भन्दाखेरि प्रचार, शिक्षा र चेलापनमा निरन्तरता दिन्थे प्रियजनहरू। प्रचार गर्थे, शिक्षा दिन्थे, चेलापन गर्थे, तीनवटा कुरा एकै ठाउँमा। त यो कसरी गर्थे त भन्दा निरन्तर गर्थे, not stopping at all. भनेपछि के हो त भन्दाखेरि हामीले सिजरियामा पनि तपाईँले हेर्नु, सिजरियालाई कैसेरिया भन्छ, कैसेरियामा पनि पावल हेरोदको दरबारमा बस्दाखेरि उनले के गर्थे त भन्दा नन स्टप सुसमाचार प्रचार गर्थे। त्यहीँ बसेर मान्छेहरू आएका छन्, गएका छन्, आएका छन्, गएका छन्, सुसमाचार सुनेका छन्। एउटा कमिलाको ताँती जस्तो कल्पना गर्छ, एउटा बाइबल कलेज चलाएको जस्तो, एउटा चर्च चलाएको जस्तो। प्रियजनहरू, उनी जेलमा परेर के गर्नु? जहाँ गए तापनि उनको काम एउटै छ, सुसमाचार सुनाउने। यहाँ रोममा पनि के गर्थे त भन्दा उनले के गर्थे त भन्दाखेरि प्रचार भनेपछि के हो त भन्दा इभान्जलिजम, प्रिचिङ एन्ड डिसाइपलसिप, तीनवटा कुराहरू, इभान्जलिजम, टिचिङ एन्ड डिसाइपलसिप अथवा प्रचार, शिक्षा र चेलापन। प्रियजनहरू, आज हामीले त्यसलाई गर्नुपर्छ, एकचोटि गरेर मात्रै होइन, निरन्तरता दिनुपर्छ प्रियजन। तपाईँ हामीले आज एकचोटि दुईचोटि गरेर अब भयो भनेर थाक्ने, त्यो थाक्ने कुरा छैन हाम्रो। This is our life, हाम्रो जीवन यो हुनुपर्छ। के हुनुपर्छ त भन्दा सुसमाचार प्रचार गर, शिक्षा देऊ, चेला बनाऊ। सुसमाचार प्रचार गर, शिक्षा देऊ, चेला बनाऊ। That's all. के गर? सुसमाचार प्रचार गर, शिक्षा देऊ, चेला बनाऊ। त्यो तपाईँको मिसनको कुरा हो। लाइफ जीवन जिउने चाहिँ पवित्रतामा जीवन जिउ। वाह, त्यो यहाँ छैन, तर पनि त्यही भएर मिसाइदिएँ मैले थोरै। तर यहाँ चाहिँ के भनेको छ, पावलले के गर्थे भनेदेखि तीनवटा काम निरन्तर अनि निरन्तर अनि निरन्तर नथाकिकन, थाकेर पनि नथाकिकन गरिरहन्थे प्रियजनहरू। के गर्थे? प्रचार, शिक्षा र चेलापनमा निरन्तर। तपाईँ हामी पनि त्यही गरिरहनुपर्छ। आज कतिपय अवस्थामा हाम्रो कतिपय शिक्षा दिने क्रममा अनि भन्छ। जस्तो मैले पनि यहाँ पढाउने शिक्षा दिने क्रममा कतिजना टिचरहरूले आज मलाई फुर्सद छैन है, आज म आउँदिनँ है, आज म भ्याइनँ है, सरी है भन्ने कुराहरू धेरै सुन्छु म प्रियजनहरू। तर मबाट चाहिँ त्यो कुरा कसैले पनि सुन्न नसकोस् भन्ने चाहना छ। म पनि अरू जुमहरूमा बोल्छु, अरू समयहरूमा बोल्छु, मङ्गलबार अब यही टाइममा बोल्छु, तर मैले त्यो बोलेको टाइममा, बोलेको समयमा उनीहरूले मेरो लिस्ट केही निकाल्नु पर्दैन। मङ्गलबार it's fix, किला ठोकेको जस्तो फिक्स। जब म धेरै बिरामी भएँ भने पनि बोल्छु, तर म अर्को हप्ता म कतै जान्छु, पहाडतिर जान्छु भने चाहिँ अघिल्लो हप्तै खबर गर्छु। अचानकमा त म खबर गर्दिनँ है, बोल्छु कि बोल्छु, किन परमेश्वरले शक्ति दिनुहुन्छ, म कुनै बहाना गर्दिनँ बोल्नलाई भएर भनेको छु। उनीहरूले मलाई अब मङ्गलबारे पास्टर भनेर भन्न थालेको छन्। मङ्गलबारे पास्टर, नो प्रब्लम, मङ्गलबारे पास्टर भए पनि केही छैन। म यहाँ सधैँ बोल्छु, जहिले पनि बोल्छु, बोल्ने नै जन्मेको रहेछु, म बोल्छु नै, त्यति बोल्न त आउँदैन, तर पनि परमेश्वरले यही बोल भन्नुभएको छ, त्यही बोल्छु। त्यो के हो त भन्दा परमेश्वरको वचन। न त मलाई गीत गाउन आउँछ, न त मलाई नाच्न आउँछ, न त मलाई बजाउन आउँछ, बोल्नै पाइनँ भने सेवा कसरी गरौँ? त्यसकारण प्रियजन, हामीले तीनटा काम जहिले पनि गर्नुपर्छ: प्रचार गर्ने काम, शिक्षा दिने काम, चेला बनाउने काम। यो पावलले जसरी गरेको छ त्यस्तै गरी हामीले ननस्टप तपाईँ पनि गर्न सक्नुहुन्छ, तपाईँ पनि, म गर्न सक्दिनँ, तपाईँ गुरुबाले त पढेको छ गर्न सक्नुहुन्छ भनेर नपढेकोले पनि गर्न सक्नुहुन्छ। गर्न नसक्ने भने त्यो सानो माया प्रजालाई तपाईँले हेर्नुहोस्, अघि भर्खरै भनेको थिएँ, सानो माया प्रजा यहाँबाट चाहिँ हामीले पढाइराखेको विद्यार्थी हो, अनि यहाँबाट अचानकमा विदेश गयो, विदेशको साउदी कि कुन देशमा रे, साउदी कि कुन देशमा गइसकेपछि त्यहाँ मुस्लिमको घरमा काम गर्न लाग्यो। मुस्लिमको घरमा काम गर्दै गर्दा एउटा घरमा काम गर्यो, अर्कोमा सर्यो, तलब बढाइदियो प्रियजनहरू। त्यसपछि आएर के भयो त भन्दा उसले चाहिँ के भन्दा मान्छेलाई सुसमाचारको काम अगाडि बढायो। अनि उसले अहिले त उसको लोकल भाषाहरू फुर्र बोल्न थालिसकेको छ, हामीले बुझ्दैनौँ उसले बोलेको कुराहरू। यस्तो किसिमले उसले कति पढेको छ त भन्दाखेरि कालो अक्षर भैँसी बराबर पढेको छ, त्यसमा चाहिँ उसले पुरै पढेको रहेछ। कालो अक्षर भैँसी बराबर भन्नेमा चाहिँ ठ्याङ्गै पढेको छ, उसलाई त्यो कुरो चाहिँ थाहा छ, अरू कुरो थाहा छैन, परमेश्वरको कुरो थाहा छ, विश्वासमा एकदम परिपक्व छ, समर्पित छ, जहाँ गए पनि परमेश्वरको कुरो हाँसी हाँसी बताइदिन्छ, म जस्तो मुख बिगारेर होइन, हाँसी हाँसी बताइदिन्छ। हेर्दा त मान्छे राम्री छैन, तर भित्र हृदय पवित्र छ प्रियजनहरू हो। सानो माया प्रजा हो, चेपाङको छोरी हो, गरिबको छोरी हो, मन ठुलो धनी छ। हामीलाई पनि एक दिन थोरै अलिकति मकैको पिठो दिन्छु न गुरुबालाई, ढिँडो खानलाई मनपर्छ होला, मन त त्यति पर्दैन तर पनि खान्छु, तर चाहिँ ढिँडो अलिकति दिन्छु न भने त आधी बोरा ल्याएर गाडीमा हालिदिएछ। प्रियजन, कत्रो ठुलो मन होला, ऊ आफैको घरमा छैन खानेकुरा केही पनि। प्रियजनहरू, आज हामीले चेला बनाउने काममा, प्रचार गर्ने काममा, सिकाउने काममा रोकिनु हुँदैन प्रियजनहरू। मैले जानेको छुइनँ भनेर होइन, तर चाहिँ रोकिनु हुँदैन प्रियजनहरू। अनि हिजो अब रोकिनु हुँदैन। हिजो बेलुका यहाँ बच्चा, यहाँ लाइन थिएन, सबै लाइन खत्तम, प्राधिकरणलाई बोलाएको आएन। अनि नआइसकेपछि अनि के गर्नु, तपाईँहरूलाई यहाँबाट अब अलिकति मोबाइलमा चार्ज रहेछ, मोहन दाईलाई भने प्रचार तपाईँ गर्नुहोस् है, अनि उहाँले भन्यो ओके। अनि त्यसपछि आएर यस्तै तयार हरेक बेलामा प्रियजनहरू, हरेक बेलामा नो, म भ्याउँदिनँ, म फुर्सद छैन, तयार छैन, यो भाषै हुँदैन। परमेश्वरले तपाईँलाई दिइहाल्नुहुन्छ प्रियजनहरू, किनभने तपाईँले निरन्तर वचनहरू तयार गरेको हुनुपर्छ। निरन्तरता गर्ने मान्छेसँग जहिले पनि वचन हुन्छ, जहिले पनि गीत हुन्छ, जहिले पनि तयारी हुन्छ, जहिले पनि। त्यसकारण आज तपाईँहरूले भन्नुहोस्, म जहिले पनि तीनवटा काम, प्रचार, शिक्षा र चेलापनमा निरन्तरता गर्छु भनेर तपाईँले आज प्रभुसँग प्रण गर्नुहोस्। आमेन। अनि त्यस्तै गरिकन अनि हामी त्यस तपाईँहरूलाई त्यो दिएपछि अब के गर्ने, एकजना विद्युत प्राधिकरणको चिनेको साथीलाई गएर फोन नम्बर पनि सबै कता गएछ, अनि उसको घरमै गएर राति ल्याएर बोकेर ल्याएर बनाउन लगाएर फेरि हिजो नै पानी ट्याङ्की सफा गर्ने भनेर सबै पानी ट्याङ्की खाली गरेको, पानी न पिउने छ न बाथरुमलाई छ न के छ के छ। अनि त्यसपछि आएर त्यो कुदाकुद गरेर राति 10 बजीसम्ममा सबै मिलाएर सब ठकठिक्क भएर अनि आनन्दले सुत्यो प्रियजनहरू। Praise the Lord. त्यस्तै गरी प्रियजनहरू 2 वर्षसम्म जुन पावल छ, पावलले चाहिँ के भनेदेखि खेर फालेन। पावलले केमा खेर फालेन? त्यही समयमा उनले पत्रहरू पनि लेखे, जस्तो एफिसीका पत्र, फिलिपीको पत्र, कलसीलाई लेखिएको पत्रको लागि पनि त्यो बेला लेखेका, त्यही बेला उनले लेखे, त्यही 2 वर्षको समयमा लेखेको हुनाले त्यो बेलाको लागि ती 2 वर्ष त आशिषमय 2 वर्ष हो नि प्रियजनहरू।
आज चाहिँ प्रियजनहरू, मैले पनि किताबहरू लेख्न थालेको प्रियजनहरू, यो प्रेरितको पुस्तकको कमेन्टरी म हेर्दै थिएँ कति पाना भएछ भनेर प्रियजनहरू, लगभग 4000 पाना कटिसकेको छ प्रिय। 4000 पाना छाप्नु भयो भनेदेखि कतिवटा किताब हुन्छ होला। त्योभन्दा अगाडिका पनि प्रकाशको पुस्तक, उत्पत्तिको पुस्तक, यी सबै पुस्तकहरूको सम्पूर्ण कमेन्टरीहरू लेखिराखेको छु प्रियजनहरू। अहिले लगभग 1.5 वर्ष जस्तो भयो, 1.5-2 वर्ष भयो थालेको प्रियजनहरू। अनि सबै युट्युबमा हालेको छ, सबै लिखितमा छ प्रियजनहरू। अनि यो सबै अहिले भनेका जति आउटलाइनहरू अब दिनभरि यसलाई तयार गर्दछु अनि दिनभरि गर्दछु। त्यस्तै पावल पनि बसेर लेखिरहन्थे, सुसमाचार सुनाइरहन्थे, सिकाइरहन्थे, चेला बनाइरहन्थे। आज त्यसैले गर्दाखेरि उनले पनि एफिसीको, फिलिपीको, कलसीको पुस्तकहरू लेखे, जेलमा हुँदा पनि लेखे। त्यो पछि हामी हेर्नेछौँ यसरी उनले फ्रुटफुल प्रकारले, एकदम आशिषमय प्रकारले, एकदम फलदायी प्रकारले त्यहाँ 2 वर्ष बिताएको कुराहरू हामी पाउँदछौँ। यी 2 वर्ष उनको खेर गएन। परमेश्वरले रोमका पावलको समय खेर फाल्नु भएन। परमेश्वरले हाम्रो समय कहिल्यै खेर फाल्नुहुन्न। यद्यपि हामी अहिले हाम्रो जीवनको लागि परमेश्वरको उद्देश्य महसुस नगरी यसलाई खेर फाल्न सक्छौँ। प्रियजनहरू, तपाईँले आफ्नो समय खेर फाल्न सक्नुहुन्छ, तर परमेश्वर चाहनुहुन्न कि तपाईँले समय खेर फाल्नु भएको होस्। त्यसैले परमेश्वरले भन्नुहुन्छ, यो समय त मैले तँलाई दिएको छु नि, मेरो लागि प्रयोग किन हुँदैन? किन त क्यारम खेलेर बस्छस्, कुच्चा खेलेर बस्छस्, त चाहिँ किन के यो मोबाइल खेलेर बस्छस् जहिले पनि, किन मेरो लागि समय हुँदैन? के दशांश समयको दिनु पर्दैन कम्तीमा? परमेश्वरले आज तपाईँलाई र मलाई पनि पावलले जस्तै समय खेर नफालोस् भन्ने चाहनुहुन्छ। तर हामी चाहिँ फालिराखेका छौँ भने परमेश्वरको नजरमा हामी कस्तो देखिन्छौँ होला प्रियजनहरू? राम्रो देखिँदैन नि, होइन? त्यसले गर्दा हामीहरू परमेश्वरको नजरमा नराम्रो देखिने काम नगरौँ, यो समय खेर नफालौँ। वचन प्रचार अनि त्यस्तै शिक्षा र चेलापनमा निरन्तरता दिउँ प्रियजनहरू, निरन्तरता दिउँ। त्यस्तै गरिकन पहिलो पोइन्टले के भन्यो त भन्दाखेरि त्यहाँ पावल के गर्थे? डेरामा बस्थे। दोस्रो भन्दै भन्छ त्यहाँ स्वागत गर्थे मानिसहरूलाई। त्यसपछि अर्थ के भन्छ प्रचार गर्ने, शिक्षा दिने र चेलापन गर्नेमा निरन्तरता दिन्थे प्रियजनहरू। चौथो काम चाहिँ के गर्थे त पावल? आज हामीले त्यो गर्नुपर्छ कि पर्दैन हेर्नुहोस् है। चौथोमा छ बिना रोकटोकको भेटघाट गर्थे। बिना रोकटोकको भेटघाट। भेटघाट यस्तो भेटघाट कि ननस्टप क्या, जोसुकै जतिसुकै बेला आओस्, बिना रोकटोकको भेटघाट, कुनै रोकटोक छैन प्रियजनहरू। रोममा पुगेपछि पावल साङ्ला र हिरासतमा बाँधिएको भए तापनि मानिसहरूलाई भेटघाटको लागि पूर्ण रूपमा अवरोध रहितको सुविधा प्राप्त थियो। परमेश्वरलाई जय होस्। परमेश्वरले दिनुभएको नि त सबै सुविधा। ऊ चाहिँ कस्तो खालको होला? कैदी, तर एकदम फ्री खालको कैदी के। परमेश्वरको काम गर्नलाई परमेश्वरले पुरा सुविधा दिनुभएको छ र परमेश्वरको काम गर्नलाई त्यहाँ राख्नु भएको छ। परमेश्वरको वचन प्रचार गर्न, वचन लेख्न, सिकाउन पावलको साङ्ला र हिरासतले कुनै पनि रोकावट गर्न सकेन, हिरासतले कुनै अर्थ राख्न सकेन। परमेश्वरको वचनले अवरोध रहित बनायो प्रियजनहरू। परमेश्वरको अनुग्रहले अवरोध रहित बनायो, अर्थात् परमेश्वरको अनुग्रह उसमाथि भएको कुराहरूलाई उसले पुरा पुरा सदुपयोग गर्यो प्रियजनहरू। अनि बिना रोकटोक उसले भेटघाट गर्यो। आज तपाईँ र मलाई पनि जहाँ हामी बसेका छौँ त्यो तपाईँको र मेरो रोमै हो, डेरै हो। त्यसकारण हामीहरूले पनि बिना रोकटोक भेटघाट गरिरहनुपर्छ। किन भेटघाट गर्ने? गफ गर्नलाई होइन। गफ भेटेपछि के गर्छौँ हामी? गफ गर्छौँ, उसको कुरा काट्छौँ, उसको कुरा काट्छौँ, आफ्नो स्वार्थको कामहरू भन्छौँ, कुराहरू भन्छौँ। प्रियजन, त्यो होइन। परमेश्वरको वचन बोल्नलाई कहिल्यै पनि रोकटोक हुनु हुँदैन। परमेश्वरको वचन प्रचार गर्न, परमेश्वरको वचन लेख्न, परमेश्वरको वचन सिकाउन कुनै पनि साङ्लाले, कुनै पनि हिरासतले रोक्न सक्दै सक्दैन, कुनै पनि समाजले रोक्न सक्दै सक्दैन। तपाईसँग परमेश्वर हुनुहुन्छ, चिन्ता नमान्नुहोस्, धैर्य गर्नुहोस्, धन्दा नमान्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरको वचन अवरोध रहित अगाडि बढेर जान्छै जान्छ। त्यसकारणले यहाँनिर के त भन्दा परमेश्वरको वचन प्रचार गर्ने काममा भेटघाट गर्ने उद्देश्यले उनीहरू भेटघाट गर्थे। त भेटघाट के गर्थे? बिना रोकटोक उनलाई भेटघाट गर्न दिएको थियो। पुलिसले पनि बिना रोकटोक भेटघाट गर्न दिएको भनेपछि अनुग्रह होइन। कति अनुग्रह परमेश्वरले पुलिसहरू जसले बाँधेको छ उसैले अनुग्रह गरिरहेछ। प्रियजनहरू, पावल बाटोमा आउँदाखेरि चाहिँ के भनेदेखि जहाजमा आउँदाखेरि चाहिँ एकताका के भने सिपाहीहरूले चाहिँ अब कैदीहरू भाग्ने भए सबैलाई हत्या गर्छु भनेर विचार गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भने कप्तानले चाहिँ रोक्यो, हुँदैन नगर भनेर। के को खातिर?
रोक्यो त? के को खातिर? एकजना मान्छेको खातिर उसले रोक्यो। किनभने ल कैदीहरूलाई हत्या गर भनेर भन्यो भनेदेखि त एकजना मान्छेलाई पनि एकजना मान्छेलाई पनि हत्या गर्नुपर्ने थियो, त्यसको नाम हो पावल। तर क्याप्टनले पावलको हत्या होस् भन्ने चाहँदैन थियो, तर पनि ऊ कैदी थियो प्रियजनहरू। किनभने परमेश्वरको योजना त्यहाँ त्यस्तो थियो कि कोही पनि कसैको पनि ज्यान तलमाथि नहुने, तर जहाज चाहिँ नष्ट हुने किसिमको कुरा भिजन देखाइसकेको थियो। त्यही भिजन अनुसार प्रियजनहरू, चाहे विश्वासी होस् चाहे नविश्वासी होस् प्रियजनहरू, परमेश्वरकोले चलाए अनुसार चल्छै चल्छ। नत्र क्याप्टन कसरी चल्यो त परमेश्वरको योजना अनुसार प्रियजनहरू? हामी बाहिर विदेशमा आउँदाखेरि चाहिँ के भनेदेखि डेरामा बस्थ्यौँ। त्यो डेरामा बस्दाखेरि चाहिँ एउटा बुद्धिस्टले हामीलाई वाइफाई बसुन्जेल हामीलाई वाइफाई दिन्छु भनेको थियो। हामीले मागेको पनि होइन, वाइफाई छैन उसको त वाइफाईको उसको रहेछ मजाको। अनि त्यसपछि एकैछिन वाइफाई यसो दिनु न, म यसो केही काम गर्छु, इमेल सेन्ड गर्छु भन्दाखेरि अनि उसले तपाईँ के काम गर्नुहुन्छ र के गर्नुहुन्छ भन्दा म त पास्टर हो, म त यस्तो क्रिस्चियनको काम गर्छु, यसो यसो सिकाउँछु, अनि त्यसपछि राम्रो राम्रो कुराहरू सिकाउँछु, अनि यो पृथ्वीमा कसरी असल प्रकारले बस्न सकिन्छ मिलेर, पछि पृथ्वी मरेपछि कसरी राम्रो हुन्छ भन्ने कुराहरू सिकाउँछु, अनि वर्तमानको असल कुरा भविष्यको असल कुरा सिकाउँछु, यही गर्छु म भएर भनिसकेपछि त अनि ऊ चाहिँ बुद्धिस्ट रहेछ। अनि खुसी भयो। खुसी भएर अनि के भन्छ भनेदेखि अनि श्रीमतीसँग एकछिन कुराकानी गरेर अनि त्यसपछि भन्छ ल तपाईँ बसुन्जेल, भाडा पनि उसैलाई दिनुपर्ने हो, घरबेटी नै भन्नुहोस्। अनि त्यसै ल तपाईँ बसुन्जेल मेरो यो स्ट्रङ वाइफाई छ, तपाईँलाई दिन्छु, म र तपाईँ चलाउँला न, केही छैन, ल यो पासवर्ड छ चलाउनुहोस् है। ओहो प्रियजन, त्यत्रो वाइफाई किन चलाउन सक्ने, मलाई क्षमतै थिएन प्रियजनहरू। त बुद्धिस्ट हो। मैले के काम गर्थेँ त वाइफाईबाट? तर त्यहीँबाट चाहिँ के भन्ने परमेश्वरको सेवा गर्ने कामहरू गर्थेँ। यसरी प्रियजनहरू मानिसहरूलाई परमेश्वरले कस्तो कस्तो मानिसलाई प्रयोग गर्नुहुन्छ भन्ने केही भन्न सकिन्न प्रियजनहरू। त्यो चाहिँ क्रिस्चियन मात्र होइन, नन क्रिस्चियनले पनि गर्छ प्रियजनहरू। हाम्रो चाहिँ सङ्खुवा सभामा याद आयो, सङ्खुवा सभामा ओखरबोटे भन्ने ठाउँ छ, त्यो ओखरबोटे मेरै ठाउँ हो। अनि त्यहाँ चाहिँ दाहालहरू थुप्रै छन्। एकजना दाहाल, उनको नाम बिर्सेँ, एकजना दाहालले के गरेछ भने उनको जग्गा छ, अनि उनको जग्गा त्यहाँ टन्नै जग्गा, पहिलाको अब दाहालहरू धनी, अनि त्यसपछि त्यो जग्गामा अनि कति रोपनी जग्गा नगरपालिका बस्नलाई दिएछ फ्रीमा, कतिपय जग्गा मन्दिर बनाउनलाई दिएछ, कतिपय जग्गा एक कट्ठा जग्गा चाहिँ के भनेदेखि चर्च बनाउनलाई दिएछ। एउटा पास्टर खोजेर ल्याएर तिमी चर्च बनाएर बस्छ मेरो जग्गामा ल भनेर ऊ आफू चाहिँ हिन्दू हो। त्यसपछि चर्च बनाएर बस्छ। अनि अर्को चाहिँ महिलाहरूको के अफिस बनाएर बस्छ, यतातिर एक कट्ठा दिन्छु, यतातिर आधी कट्ठा दिन्छु, त्यो बनाएर बस्छ, यतातिर दुई कट्ठा दिन्छु, हेल्थ पोस्ट बनाएर बस्छ, सबै मेरै जग्गामा बस्छ, ल यो जम्मै बारी तिमीहरूलाई दिन्छु, नगरपालिकालाई यति कट्ठा दिन्छु भन्दै नगरपालिका नै मस्त त्यहीँ बसेको छ, सबै एकै ठाउँमा सुविधा प्रियजनहरू। चर्च पनि त्यहीँ छ, मन्दिर पनि त्यहीँ छ, गुम्बा पनि त्यहीँ छ, अनि महिलाहरूको अफिस पनि त्यहीँ छ, नगरपालिका पनि त्यहीँ छ, पुलिस अफिस पनि त्यहीँ छ, एभ्रिथिङ is there प्रियजनहरू। अनि यो चाहिँ अब अरू कुरा के गरौँ, चर्चलाई चाहिँ किन दियो त? चर्चलाई त अब त्यो त बाहुन जाति एकदम चर्चलाई चाहिँ एकदम गर्नुपर्ने नि त। तर परमेश्वरले कसलाई कति बेला परमेश्वरको महिमाको लागि चलाउनुहुन्छ, we don't know, but we don't only know God is powerful, हो कि होइन? परमेश्वर पावरफुल हुनुहुन्छ, जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ प्रियजनहरू। त्यसैले गर्दा पावल यहाँ के गर्थे त भन्दा बिना रोकटोकको भेटघाट गर्थे। आज तपाईँलाई हामीलाई चाहिँ कसले रोकेको छ र भेटघाट गर्नलाई? आज तपाईँलाई मलाई चाहिँ कसले रोकेको छ र यो भिडियोहरू सेयर गर्नलाई? आज तपाईँलाई मलाई चाहिँ कसले रोकेको छ र वचन प्रचार गर्नलाई? चर्चमा तपाईँले समय पाउनु भएन, नो प्रब्लम। आज अमेरिकामा गएर मोहन दाईले कति मानिसलाई सुसमाचार सुनाउनु भयो, कति हाम्रो आफ्नो भाइको, आफ्नो आत्मिक छोराको यहाँ चाहिँ के भनेदेखि जुममा जोइन भएपछि कतिचोटि परमेश्वरको वचन प्रचार गरिरहनु भएको छ। के त्यो मैले बनाएको हो? परमेश्वरले हिजो बेलुका पनि गर्नुभयो, अस्ति नै गरे हुनुहुन्छ, किनभने he is ready all the time to preach the word of God. प्रियजनहरू, उहाँ चाहिँ जति बेला पनि परमेश्वरको वचन प्रचार, यस्तै हामी पनि हुनुपर्छ। आमेन। यस्तै हामी पनि हुनुपर्छ, बिना रोकटोक। कसले रोक्ने, कसले टोक्ने मलाई परमेश्वरको वचन प्रचार गर्नलाई? तर जबरजस्ती गर्यो भने त रोकटोक गर्छ, नियम हुन्छ, कानुन हुन्छ, संविधान हुन्छ, हरेक हुन्छ प्रियजनहरू। तर चाहिँ त्यो तरिकाहरू छ, त्यो तरिकाको लागि तपाईँहरूलाई हामी सिकाइरहेका छौँ। त्यसले गर्दा वचन प्रचार गर्न, लेखन गर्न, सिकाउन, पावलको साङ्लाले, हिरासतले कुनै पनि बल गर्न सकेन। परमेश्वरको वचनले अवरोध रहित बनायो, अर्थात् प्रभु येशूले अवरोध रहित बनाउनु भयो। अब पाँचौं र लास्ट पोइन्ट तपाईँलाई बताउन चाहन्छु। उसो भए प्रेरितको पुस्तकको अन्त्य चाहिँ कसरी भयो त? प्रेरितको पुस्तकको अन्त्य, अब हामी कुरा गर्नेछौँ प्रेरितको पुस्तकको अन्त्य। मैले यहाँ केही सोर्सहरूबाट पनि लिएको छु प्रियजनहरू, तपाईँहरूलाई बताउँदछु। र त्यो स्रोतहरूले भन्ने कुराहरू के छ त भन्दाखेरि प्रेरितको पुस्तकका लेखक लुकाले पावल चाहिँ सिजर सामु उपस्थित भएको जुन विवरण प्रस्तुत गरेर चाहिँ विस्तृत रूपमा लेखेनन्, अथवा नेरो सामु, नेरोको अगाडि पावल आयो कि आएन त भन्ने कुराहरू यो पुस्तक कसले लेखेको? लुकाले लेखेको। लुकाले के गरे त भन्दा यी अन्त्य गरिदियो के पुस्तक, यो पुस्तक, यो प्रेरितको पुस्तक अन्त गरिदियो, साँच्चै नै अन्त नै नभएको जस्तो गरेर अन्त गरिदियो। प्रियजनहरू हेर्नुहोस् है, यहाँ कसरी अन्त गरिदिएको छ त भन्दाखेरि दिन्थे, तिनले खुल्लम खुल्ला र बिना रोकटोक परमेश्वरका राज्यको प्रचार गर्थे, प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे भनेर सिद्ध्याइदियो। अब प्रियजनहरू, अब त्यसपछि नेरोलाई भेटो भेटेन, नेरोलाई भेटो भेटेन, नेरोले के भन्यो, कसो भन्यो, के भयो, त्यो कुराहरू लेखेन प्रियजन, किनभने यसलाई सस्पेन्डमा हालिदियो उसले। सस्पेन्डमा किन सस्पेन्डमा हालिदियो भने यो चाहिँ उसले कन्टिन्युअस टेन्समा लेखेको छ, फुल स्टपको टेन्समा होइन। Continuous tense is greater than full stop प्रियजन, किनभने कन्टिन्युअस भनेको के हो भने निरन्तरता, दिन्थे भनेको दिइरहन्थे, दिएर मरे भनेको होइन प्रियजनहरू, दिएर सिद्धियो भनेको होइन। प्रेरितको पुस्तक अब सिद्धियो भनेर त त्यहाँ कहीँ लेखेको छ त? छैन। दिन्थे, कन्टिन्युअस टेन्स प्रियजन। अब त्यसपछि के भयो त? अब हामीले त्यसपछि के भयो होला, के भयो होला, अब नेरोकामा त गयो होला, के भयो होला, के भयो होला, त्यहाँ चाहिँ अब कौतूहलता छोडिदियो प्रियजनहरू लेखकले प्रियजनहरू। त्यसकारण प्रेरितको पुस्तकको अन्त्य नै एउटा रहस्यमय तरिकाले अन्त्य गरेको छ प्रियजन। यो कन्टिन्युअसली यो प्रकारको काम गरिरहन्थे र हामीले गरिरहनु पर्छ भन्ने सन्दर्भलाई हामीले यसलाई लिन सक्छौँ। त्यसैले गर्दाखेरि सिजर सामु उपस्थित भएको विवरण उनले प्रस्तुत गरेर लेखेनन्, किनभने प्रेरितको पुस्तक त्यो घटना हुनुभन्दा पहिले नै समाप्त भइसकेको थियो। किनभने प्रेरितको पुस्तक तपाईँलाई थाहा छ के को लागि लेखेको? माननीय थियोफिलसको लागि लेखेको। सुरुमै तपाईँलाई थाहा छ लुकाको पुस्तक र प्रेरितको पुस्तक माननीय थियोफिलसको लागि लेखेको। माननीय थियोफिलसको लागि लेखेपछि पावलले के भन्छ, लुकाले के भनेको छ? पक्का प्रमाणित भएका कुराहरू, पक्का मेरो अनुसन्धानले देखेका कुराहरू, पक्का भएका कुराहरू, अकाट्य प्रमाण भएका कुराहरू मात्रै लेखेर माननीय थियोफिलस तपाईँलाई पठाइराखेको छु। यो कथा लेखेर पठाएको होइन, यो कुनै किसिमको काल्पनिक कुराहरू लेखेको होइन, अकाट्य कुराहरू तपाईँलाई लेखेर पठाएको छु भनेर भन्दै गर्दा अब माननीय थियोफिलसलाई पठाउनु पर्ने समय आउँदै गर्दासम्म पावल त त्यही प्रचार गरेर बसिराखेका थिए त, मारिएको मरिएको नेरोको अगाडि उनी चाहिँ त्यहाँ पुगेकै थिएन, 2 वर्षसम्म बस्नु परेको थियो। अनि त्यो चाहिँ नेरोको अगाडि पर्नुभन्दा अगाडि नै यो पुस्तक चाहिँ लेखेर सिद्ध्याएर अनि माननीय थियोफिलसलाई पठाइसकेको थियो। प्रियजनहरू, घटना घट्न बाँकी नै थियो, यहाँसम्म घटना घटेको कुराहरू लेखेर माननीय थियोफिलसलाई पठाएका रहेछन् प्रियजनहरू। प्रेरितको पुस्तकको त्यो घटना त्यही भएर समाप्त घटना हुनुभन्दा पहिले यानि कि प्रेरितको पुस्तक यानि कि मानव पावललाई नेरोले कस्तो किसिमको व्यवहार गर्यो, उसको मुद्दा के भयो त भन्ने कुराको बारेमा घटना नघटिकन नै यो पुस्तक समाप्त गरेर चाहिँ के भनेदेखि समाप्त भइसकेको थियो। पावलको रोमको यात्रा घरमै नजरबन्दमा रहेको उनको आगमनमा केन्द्रित छ। प्रियजनहरू, लुकाले लेखेका छन् जहाँ उनी मुद्दाको पर्खाइमा छन्, मुद्दाको पर्खाइमा हुँदाखेरि परमेश्वरको काम निरन्तर गरिराखेको अवस्था छ भनेर लेखेको कुराहरू त्यसरी पाउँदछौँ। सम्राटको अगाडि मुद्दाको विवरणहरू रेकर्ड गरिएको छैन, सम्भवतः किनभने लुका त्यस बेला उपस्थित थिएनन्, गइसकेका थिए, पावललाई छोडेर कतै गइसकेका थिए प्रियजनहरू। अनि त्यसपछि त्यो कारबाहीको जुन प्रकारको मुद्दाको कारबाही हुन्छ त्यो मुद्दाको कारबाहीको बारेमा जानकारी बारेमा उनलाई थाहा थिएन। थाहा भए तापनि प्रेरितको पुस्तक लेखेर माननीय थियोफिलसलाई पछि पठाइसकेको थियो। त्यसैले गर्दाखेरि यो चाहिँ सस्पेन्स जस्तो देखियो प्रियजनहरू, कन्टिन्युअस टेन्समा चाहिँ गर्दै थिए। प्रेरितको पुस्तक इसाई धर्मको प्रियजनहरू एकदमै महत्त्वपूर्ण पुस्तक मध्येको एउटा हो।
प्रेरितको पुस्तक आज हामीले 219औं एपिसोडसम्म हामी आइपुग्दाखेरि प्रियजनहरू यति डिटेलमा हामीले अध्ययन गर्नुपर्ने छ कि अझै योभन्दा डिटेलमा हामी जान सक्छौँ। यो त मिडियम डिटेल मात्रै हो, यो त सिम्पल होइन, सिम्पल वचन होइन, तर मिडियम डिटेल हो, मध्यम स्तरको हो। तर योभन्दा तल जाने हो भने त तपाईँहरूलाई बुझ्न अलि नै गाह्रो कष्ट हुन्छ होला प्रियजनहरू। त्यो चाहिँ अलि हाई, अलि अझै गहिरेर जान चाहने मानिसहरूको लागि चाहिँ हुन्छ। त्यसको लागि चाहिँ प्रियजनहरू तपाईँलाई हामी बताउन सक्छौँ फर्मुलाहरू, त्यसमा तपाईँ जान सक्नुहुन्छ। तर तपाईँलाई यहाँसम्म छिचोल्नुहोस् पहिला, यो लेभलसम्म तपाईँ छिचोल्नुहोस् पहिला, त्योभन्दा मुनि कसरी अझ गहिराइमा कसरी जाने भन्ने कुराहरू हामी बताउनेछौँ, तर त्यहाँसम्म तपाईँले छिचोल्नुहोस् प्रियजनहरू। त्यसैले गर्दाखेरि लेखकको के भन्छ, यो प्रेरितको पुस्तक जुन छ नि, ईसाई धर्मको ईसाईहरूको लागि प्रारम्भिक प्रचारमा केन्द्रित यस्तो पुस्तक हो कि सायद त्यसैले गर्दा लेखकले पावललाई शहीद बनाएको बारेमा उल्लेख गरेनन्, किनभने यो रोदनको पुस्तक होइन, यो चाहिँ के भने कन्टिन्युएसनको पुस्तक हो। यो अनुसार हामी गर्नुपर्छ भन्ने खालको पुस्तक भएको हुनाले पनि अनि पावलको मुद्दाको बारेमा अन्तिम सुनवाईको कुराहरू यहाँ लेखिएको छैन। पावल रोममा आउँदा समुद्र, सिपाहीहरू, सर्प सबैले उनको जीवनलाई खतरामा पारेका थिए नि, तर परमेश्वरले उनलाई ती सबै जोखिमबाट बचाउनु भयो। त्यसैले प्रियजनहरू, तपाईँ हामी पनि जब जब परमेश्वरको सेवा, प्रचार अनि शिक्षा र चेलापन, प्रचार, शिक्षा र चेलापन पवित्र भएर गर्छौँ भनेदेखिलाई हाम्रो जीवनै त्यही हो। जीवन जे हो पवित्रतामा काम गर के त भन्दा प्रचारमा, शिक्षामा, चेलापन बनाउनेमा, बस अरू कुरा के छ र जिन्दगीमा? यही कुरा हो हामीलाई परमेश्वरले दिनुभएको। तिमीहरू हौ पवित्र, त्यसपछि गर प्रचार, त्यसपछि आएर के को प्रचार गर? पवित्रताको प्रचार गर, येशूको पवित्रता। के को बारेमा शिक्षा देऊ? येशूकै बारेमा शिक्षा देऊ। के का चेला बनाऊ? प्रभु येशूकै चेला बनाऊ। That's all, that's the slave, त्यसैलाई दास भन्छ, परमेश्वरको दास। तपाईँ आज हामी न त हामी केही पास्टर हो, न त हामी अगुवा हो, न त हामी केही हो, के पनि होइन प्रियजन, हामी त दास हो, दास। We are nothing in front of God. He is everything, we are nothing. हामी केही होइन उहाँको अगाडि, उहाँ नै सबै कुरा हुनुहुन्छ, हामी त उहाँको दास मात्रै हो। त्यसकारण उहाँ जस्तो हुनुहुन्छ दास त्यस्तै हुनुपर्छ, होइन र? अनि उहाँ पवित्र हुनुहुन्छ, हामी पवित्र हुनुपर्दछ। पवित्र भएर पवित्रताकै प्रचार गर्नुपर्दछ, पवित्र भएर पवित्रताकै बारेमा शिक्षा दिनुपर्दछ, पवित्र भएर पवित्रताकै चेलापन बनाउनु पर्दछ। प्रियजनहरू, उहाँ हुनुहुन्छ प्रभु येशू जो पवित्र, holy and holy, holy of the holy भन्छ नि, यो होली हुनुहुन्छ उहाँ प्रियजनहरू। परमेश्वरले त्यसरी चाहिँ पावललाई जसरी जोखिमहरूबाट बचाउनु भयो नि, त्यस्तै जोखिमबाट तपाईँलाई पनि बचाउनुहुन्छ। यो चारवटा क्वालिटी तपाईँले गर्न चाहनुहुन्छ भने पावल मार्फत परमेश्वरले के देखाउनुहुन्छ कि परमेश्वरको इच्छा पुरा गर्ने परमेश्वरको मानिसलाई कुनै चिजले पनि रोक्न सकिन्न, यद्यपि सबै प्रकारका कठिनाई र बाधाहरू चाहिँ आउन सक्छन्। प्रियजन, आउँछन् आउँछन्, बाधाहरू त आउँछन् आउँछन्, मलाई पनि बाधाहरू आउँछन्, समस्याहरू आउँछन्, पीरहरू आउँछन्, चिन्ताहरू आउँछन्, तर तिनीहरूले के हुन्छ त भन्दाखेरि आउँछन् जान्छन्, आउँछन् जान्छन्, मलाई त्यति धेरै टच गर्दैन, यसो अलिअलि तातो तातो हुन्छ, गइहाल्छ फर्केर, किनभने प्रभु येशूको शक्ति ममा छ, त्यसले त्यसलाई निस्तेज गरिदिइहाल्छ। प्रियजन, निस्तेज। पीर आउँछ, चिन्ता आउँछ, अभाव आउँछ, रोग आउँछ, दुःख आउँछ, पीडा आउँछ, तर आएर यस्तो आएर ठोक्छ, अनि अलिअलि के लाग्यो है भने जस्तो हुन्छ, यसो येशूको नाममा यसो कागले यसो गरेछ है भनेपछि अनि येशूको नाममा यसो टकटकिदियो गइहाल्छ, पानी अलिकति ले भनौँ, पानी छमक्क गर्यो भने यसो येशूको नाममा भन गइहाल्छ, त्यहाँ सक्यो छैन। त्यसकारण प्रभु येशूको शक्ति, परमेश्वरको शक्ति, समर्पणताको शक्ति, पवित्रताको शक्ति तपाईँ हामीमा भयो भने नि कुनै चिजले पनि रोक्न सक्दैन हामीलाई परमेश्वरको सेवा गर्नलाई। प्रियजनहरू, कुनै पनि चिजले बोल्नलाई मुख थुन्न सक्दैन। प्रियजनहरू, जस्तो सुकै बाटोमा कठिनाइहरू आए तापनि पावल जस्तो हुन्छु भनेर हामी प्रण गर्नुपर्नेछ। प्रियजनहरू, अन्तमा केही यहुदीहरूको अविश्वास वा कसैको विश्वास गरे, अनि पावलले त्यहाँ रोममा गएर सिकाउँदै गर्दा केही यहुदीहरूले विश्वास गरे, कसैले अविश्वास गरे। त्यसले के चाहिँ फरक पार्छ त? पावलले विचार गर्छ, तिमीलाई के चाहिँ फरक पार्छ त? तिमीलाई मैले जबरजस्ती सुनाएको हो। कुनै यहुदीहरूले विश्वास गरे, कुनैले गरेनन्। अनि पावलले भन्दछ, यशैया अगमवक्ताले यसै भनेको थियो नि, तिमीहरूको कान छ तर सुन्दैनौ, आँखा छ तर देख्दैनौ, तिमीहरूको हृदय छ तर ढुङ्गाको।
तिमीहरूले देख्दैनौ, किनभने देख्न चाहँदैनौ, तिमीहरू ढोङ्गी छौ, घमण्डी छौ, किनभने तिमीहरू चाहिँ के भनेदेखि आफ्नो मुक्ति चाहँदैनौ, मुक्तिलाई इन्कार गर्दछौ, तिमीहरू नर्क जान खोज्छौ, तिमीहरू जे तिमीहरूलाई धनी बनाउन खोज्छु, गरिबै हुन खोज्छौ तिमीहरू। यशैया अगमवक्ताले भनेको ठिकै भनेको रहेछ भएर योभन्दा अगाडि पनि पावलले तिनीहरूलाई भनेको छ प्रियजनहरू, एकदम चेतावनी दिएको छ। अनि त्यो गनगनाउँदै हिँडे कतिजना विश्वास गरे प्रियजनहरू। अनि पावलले भन्दछ, विश्वास नगर्नेहरूलाई के गर्नु त? विश्वास नगर्नेहरूलाई म के गर्नु? म त सती जान सक्छु र सक्दिनँ। स्वीकार गर्नेहरूको लागि हामी को? परमेश्वर प्रभु येशूलाई स्वीकार गर्नेहरूको लागि हामी प्रचारक भनेको सुगन्ध हो, परमेश्वरको सुगन्ध हो। अस्वीकार गर्ने, अविश्वास गर्नेहरूको लागि हामी नर्कको चेता के भन्छ चुनौती दिने एउटा चाहिँ के भनेदेखि काँडो जस्तै हो, काँडो प्रियजन, नर्कको बारेमा चुनौती दिने। तर पावलले यहाँ बिचेका छन् कि कतिजनाले अस्वीकार गरेका छन्, कतिजनाले स्वीकार गरेका छन्। त्यहाँ उनले यहुदीलाई भनेको छ, तिमीले अस्वीकार गरेर के हुन्छ त? अब यो सुसमाचार तिमीहरू यहुदीहरूले अस्वीकार गरेको कारणले गर्दाखेरि सुसमाचार पृथ्वीको अन्तसम्म जानेछ, पृथ्वीको अन्तसम्म, र विश्वास गर्नेहरूलाई भेट्टाउनेछ। परमेश्वरलाई के को कम्ती छ र? मान्छे कति छन्, कति छन्? यहुदी मात्रै मानिसहरू हुन्, अरू मानिसहरू होइनन्, अरू परमेश्वरका मानिसहरू होइनन्। प्रियजनहरू, आज हामी धन्यवाद दिनुपर्छ, धन्यले यहुदीहरूले अस्वीकार गरेछन् प्रभु येशूलाई, अनि हामी कहाँमा छिटो छिटो गएर सुसमाचार आएर हामीले सुन्न पायौँ प्रियजनहरू। त्यस कारणले गर्दा 2 वर्षसम्म के गरे त पावलले भनेदेखि सेवाकाई गर्दै पवित्रतामा रहेर, प्रियजनहरू, पवित्रतामा रहेर के के गरे? पवित्रतामा रहेर उनी के गरे? आफ्नै कमाइमा रहेर आफ्नो परमेश्वर, म मेरै कमाइमा मेरै सम्पत्तिमा सेवा गर्छु, अरूकोमा होइन भनेर उनले सेवा गरे। त्यसपछि मानिसलाई के गर्थे? स्वागत गर्थे, अनि मेलमिलापमा ल्याउँथे, प्रचार गर्थे, शिक्षा दिन्थे, चेला बनाउँथे परमेश्वरका। त्यसपछि बिना रोकटोक भेट्थे प्रियजनहरू। यसरी उनले चाहिँ के गरे? ननस्टप मानिसहरूलाई सेवा गर्दथे, गरिरहन्थे, गरिरहन्थे। मानिसहरू कतिले विश्वास गरे पनि, उनी दुखी भए तापनि विश्वास गर्नेहरूप्रति खुसी हुन्थे, त्यो काम उनी गरिरहन्थे। आज हामीले त्यो काम गरिरहनुपर्छ प्रिय, ननस्टप मर्ते दम तक गरिने काम यही नै हो। तपाईँले बुझ्नुपर्ने आजको वचनबाट चारवटा कुरा: पवित्र रहेर परमेश्वरको बारेमा प्रचार गर्नु, अनि त्यस्तै गरिकन के गर्नु? परमेश्वरको बारेमा शिक्षा दिनु, अनि त्यसपछि प्रभु येशूको चेला बनाउनु। यही नै हाम्रो जिन्दगी हो प्रियजनहरू। आज त्यो तपाईँले गर्नुहुन्छ भन्ने म आशा गर्दछु। हुन्छ, हामी आउनुहोस्, हामी प्रार्थना गरौँ। हुन्छ, यो प्रार्थना गर्न मोहन दाई हुनुहुँदो रहेछ। मोहन दाई, प्रार्थना र आशिषको प्रार्थना तपाईँले गरिदिनुहोस्, अनि त्यसपछि आएर हामीहरू गर्नेछौँ, अनि अरू बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ।